एउटा लाज हुनुपर्ने हो। राजनीति पढेर आउनुपर्छ, संसारको राजनीति नेपाली राजनीति र नेपाली समाजको पढेर आउनुपर्छ। होइन भने एकलौटी पारामा एक दिन नाममा हामीले सोध्न चाहन्छौँ, कमरेड केपी शर्मा ओलीलाई यहाँ बहुमत जनताले कमरेड केपी शर्मा दमाई बनाउँदा मान्नुहुन्छ? कमरेड केपी शर्मा ओलीलाई यो बहुमत जनताले भोट हाल्नु। आजदेखि कमरेड केपी प्रसाद लिम्बू बनाउँदा मान्नुहुन्छ? मान्नुहुन्छ। पहिचान भनेको त्यस्तो, पहिचान भनेको त्यस्तो। जसरी comrade KP Sharma Oli comrade KP Sharma Damai बन्न चाहनुहुन्न, कमरेड केपी शर्मा कामी बन्न चाहनुहुन्न, त्यस्तै हो पहिचान भनेको। त्यसैले यो लिम्बुवान क्षेत्र हो, लिम्बुवानको कुरा हो, लिम्बुवानी जनताको अधिकारको कुरा हो। हामीसँग सन्धि सम्झौता गरिएका छन्, कानुन मिच्दैछ कमरेड केपीहरू। हामी भन्न चाहन्छौँ केपीज्यू, तपाईँ पार्टीको अध्यक्षता हो मान्यौँ, तपाईँ देशको अभिभावक बन्ने कोसिस गर्नुहोस्, देशको अभिभावक बन्ने कोसिस गर्नुहोस्। तपाईँ एउटा पार्टीको नेता होइन, सम्पूर्ण 3 करोड जनताको नेता बन्ने कोसिस गर्नुहोस्। सम्पूर्ण 3 करोड नेपाली जनताको अभिभावक बन्ने कोसिस गर्नुहोस्। होइन भने हाम्रो पहिचान मेटायो भने के हुन्छ? हाम्रो पहिचान मेटायो भने पनि तपाईँहरूको पनि पहिचान मेटाउँछौँ। हाम्रो पहिचान मेट्यो भने तपाईँहरूको पहिचान पनि मेटाउँछौँ। ठिक छ? होइन भने हाम्रो पहिचान स्वीकार गर्नुहोस् र तपाईँहरूको पनि पहिचान स्वीकार गर्नुहोस्। हाम्रो इतिहास स्वीकार गर्नुहोस्, तपाईँको इतिहास स्वीकार गर्छौँ। हाम्रो सभ्यता स्वीकार गर्नुहोस्, तपाईँको सभ्यता स्वीकार गर्छौँ। यदि हाम्रो अस्तित्व स्वीकार गर्नुहुन्छ भने तपाईँहरूको अस्तित्व स्वीकार गर्छौँ। तर हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो पहिचान र अस्तित्व स्वीकार गर्नुहुन्न भने यहाँ एमालेहरूको अस्तित्व पनि स्वीकार गरिँदैन, कुनै पार्टी कुनै जातिको पनि अस्तित्व स्वीकार गरिँदैन। यो लिम्बुवान पार्टीले घोषणा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसैले संविधान कुनै एउटा पार्टीको होइन, संविधान भनेको कुनै एउटा जातिको मात्रै नै हुँदैन। संविधान भनेको सर्वपक्षीय हुनुपर्छ। संविधान भनेको सर्वपक्षीय हुनुपर्छ। पटक पटक हामीसँग सन्धि सम्झौता गरिएका छन्, हामीसँग सन्धि सम्झौता गरिएका हामी लागू गर्नुपर्छ। सम्झौता गर्नु जाने तपाईँहरूलाई उदाहरण छ गाउँमा, एउटा लिखितम तमसुक लेखेपछि, लिखितम तमसुक लेखेपछि त्यो कुराहरूको बारेमा
के भयो त्यहाँ?
जब तपाईँले त्यो लिखितम तमसुक तोड्नुहुन्छ अनि हामीले हाम्रो तोड्छौँ।
देखेको मान्छे देखेको होइन त म होइन।
त्यसैले हामी भन्न चाहन्छौँ उपस्थित अहिले नेपाली जनता यो अवैधानिक छ,
माछाले
यो कानुन विपरीत छ।
कमलको दाइले
त्यसैले हामी भन्न चाहन्छौँ सम्पूर्ण उपस्थित समुदायहरू, हामी कुनै पनि हालतमा उपजातिभित्र गरिएको संविधान मान्ने पक्षमा छैनौँ। हाम्रो नायकसँग सुझाव दिन गरिएका मान्ने पक्षमा छैनौँ।
आरामै छौँ हामी।
यदि
दाइलाई खतम पाऱ्यो नि त।
कङ्ग्रेस एमालेहरूको तर्फ यसरी नै जाने हो भने आज माओवादीले 20,000 मान्छे मारेर अहिले घाँटी जोडेको छ।
के नगरप्रहरी पो अगाडि बढायो त हौ।
देशभरिबाट विद्रोह सुरु हुन्छ, लिम्बुवानबाट बन्दुक बोक्ने दिन आउँछ, खम्बुवानबाट बन्दुक बोक्ने दिन आउँछ, तामाङ शरीर र मधेसबाट बन्दुक बोक्ने दिन आउँछ।
नगरप्रहरी पो बढायो त अगाडि। को साथी यो तपाईँले कहिले देखेको कुन चाहिँ यो लोग्ने लोग्ने कि अर्को सेतो भेष?
यसरी जबरजस्ती गर्नु हो भने, होइन भने यो बन्दुकको स्थायी शान्ति र निकास कमरेडहरूले सोचेको छ कि छैन हामीलाई थाहा छैन।
सेतो भेष। सेतो भेष त गाह्रो हो नि त अनि। के नाम हो? ध्रुव राउत। कमलको।
तर हामी भनिरहेका छौँ, हामीलाई भनिरहेका छौँ, कमरेडहरू सच्चिनुहोस्, सच्चिनुहोस्।
कमलको। नमक नमक
हुन त कमरेडहरूको इतिहासमा, कमरेडहरूको सामाजिक विज्ञानमा समाज नहुने भन्ने पढेर आएको होला, धर्म नहुने भनेर पढेर आएको होला, सभ्यता नहुने भन्ने पढेर आएको होला। तर हामीले हाम्रो समाज विज्ञानमा, हाम्रो ऐतिहासिक राजनीतिक विज्ञानमा यहाँको सभ्यतालाई सन्तुलन गर्न जरुरी छ, यहाँको इतिहास र सभ्यतालाई अस्तित्वलाई सम्बोधन गर्न जरुरी छ। यो कुरा बिर्सिएर
हो।
कोठाभित्र हामी पनि यो देशको प्रतिनिधि हौँ, सभ्य शिक्षित यो देशको
म आएको त भयो 11-15 दिन छिर्न कहाँ पाउनु, पाइँदै पाइएन नि।
नागरिकको हैसियतले हामीले पाउनुपर्छ, यो देशको सहभागिता हिसाबले हामीले पाउनुपर्छ।
धारा 45 अन्तर्गत चाहिँ उपधारा 1, 2, 5, 6 मा चाहिँ कानुन बमोजिम भन्ने शब्द राखिएको छ।
यदि होइन भने हामी मान्ने पक्षमा छैनौँ।
यो चाहिँ शब्द हटाउनुपर्छ।
उपस्थित जनसमुदायहरू, सबैलाई थाहा छ, सबैलाई थाहा छ, कमरेड केपी शर्मा ओलीको बुवा मोहन शर्मा ओली हामीसँग कुरा गर्नुहुन्छ।
सर्वप्रथम कानुन बमोजिम भन्न राख्न पाइँदैन, यसमा चाहिँ महिना अथवा मन्त्री परिषदको भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्छ। र अर्को कुरा धारा 8 थप गरी त्यसको जम्मा धारा 7 छ, धारा 8 थप गरी चाहिँ क्षेत्र सङ्घीय प्रदेश र स्थानीय तहमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व क्रमशः 5 र 10% थप सहभागिता सुनिश्चित गरिने भन्ने शब्द थप गर्नुपर्छ।
नाति, हामी लिम्बुवानमा जन्मिएको, लिम्बुवानको तेह्रथुममा जन्मिएको, हामीलाई लिम्बुवान थाहा छ। नाति, मेरो छोरा अहिले एमालेको अध्यक्ष छ, भावी देशको प्रधानमन्त्री हुँदैछ, सम्बोधन गर्नु होला नाति भनेर सम्झाउनु।
र अर्को धारा 62 उपधारा 10 मा चाहिँ समावेशी प्रतिनिधित्व भन्ने शब्द हटाएर समानुपातिक प्रतिनिधित्व भन्ने शब्द थप गर्नुपर्छ।
यसरी बाबुको कुरा नसुन्ने कमरेडहरू, देशको कानुनको अवहेलना गर्ने कमरेडहरू, देशको न्यायालयले आदेश गरेको कुरा नमान्ने कमरेडहरू अब यदि लिम्बुवानको क्षेत्रमा नमान्ने कोसिस गर्यो भने यो कुरा हामी मान्न तयार छैनौँ।
त्यसै गरी धारा 88 को उपधारा 8 मा चाहिँ दलित समुदायको 13% हक सुनिश्चित गर्दै निर्वाचन प्रणाली अन्तर्गत 21 वटा निर्वाचन क्षेत्र दलित समुदायको लागि रिजर्भेसन गरिनुपर्छ भन्ने शब्द थप गरिनुपर्छ।
यसको जवाब, पत्थरको जवाब इँटाले दिन तयार रहेको लिम्बुवान तपाईँहरू सुनसान बस्दै हुनुहुन्छ, बिग्रिँदाखेरि यो कराउने भाइको मात्रै बिग्रिँदैन देशमा।
हस्, धन्यवाद। अब एकैछिन एकैछिन
160 अरब खाएको छन् कमरेडहरूले, दुई तल संविधान बनाउँछु भनेर। कति? 160 अरब देशको सम्पत्ति सिद्ध्याउनेहरू।
अब हामी अलिकति
हामीले आज यो बोलेको मात्रै हो, हामीले बोलेको मात्रै हो।
कतिपय पालेका श्रद्धेय अध्यक्षज्यूले
160 अरब सिद्ध्याउँदा पनि भएन।
सम्बोधन गरेर
अनि अहिले गाउँ गाउँ आउने, अहिले गाउँ गाउँ आउने नेताको अर्थ के?
सम्बोधन गर्नुहुनेछ। त्यस पछाडि हामी कार्यक्रमलाई फेरि सुचारू गर्नेछौँ र उहाँलाई म
हामीलाई जिताएको अर्थ के? कमरेडहरूलाई यहाँबाट जिताएको अर्थ के?
आफ्नो सारगर्भित मन्तव्यको लागि अनुरोध गर्छु।
किन भयो हामीले जब भोट हाल्यौँ, त्यो भोटको अपविजन गर्दा आउने यहाँ? यस्तो कुरा हुन सक्दैन। राजनीतिक विज्ञानमा लिम्बुवानी राजनीतिको इतिहास सुरु भएको छ, अब त्यस्तो हुन सक्दैन। त्यसैले म भन्न चाहन्छु उपस्थित जनसमुदायहरू, यो कोठाभित्र यस्तो हुन्छ, हिम्मत छ भने नेता बाहिर निस्किनुहोस्, सम्पूर्ण जनतालाई सम्बोधन गर्नुहोस्।
यस कार्यक्रमका माननीय अध्यक्षज्यू, सम्पूर्ण
हो, अहिले चाहिँ सही कुरा आयो।
नेपालको संविधान हाम्रा लागिको संविधान, सम्पूर्ण जनताका लागि संविधान, सम्पूर्ण जनताका अभिमतका साथ बन्नुपर्छ उद्देश्यका साथ संविधानलाई राम्रो बनाउन सुझाव दिने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद।
प्रशासन घेराभित्र, ज्योतिष घेराभित्र यो तोडिन सक्छ है। यस्तो घेराबन्दीहरू इतिहासमा धेरै तोडिएका छन्। 2 लाख सेना राखेर बस्ने राजाको घेराबन्दी तोडिएको इतिहास नभुल्न हुन हामी लिम्बुवानको तर्फबाट सजग गराउन चाहन्छौँ।
मैले
2 लाख सेनाको बिचमा बस्ने, 2 लाख राजसेनाको बिचमा बस्ने राजाहरूको घेराबन्दी तोड्न सकिन्छ।
हाम्रो माननीय महिला हुँदै हुनुहुन्छ डाक्टर
बिचरा हाम्रो भाइहरू जनता हो, बिचरा सबै जनता हो, जनताको छोराछोरी हो।
हाम्रा यता
त्यस्ता सेना र त्यस्ता घेराबन्दीहरू तोड्न हामीलाई पनि जानेको छ।
उहाँहरू
युद्ध कौशलको अभ्यास लिम्बुवानले धेरै कुरा जानेको छ।
तपाईँहरूका सबै सुझावहरू एकट्याइएका छन् भनेर सुझावहरू
यो कुरा नबिर्सिन हुन जुनसुकै युद्ध कौशलहरू हामीसँग अभ्यस्त छ।
ती सुझावको आधारमा त्यसलाई प्रत्यक्ष रूपमा गरेर संविधान बनाउँछ।
त्यसैले कमरेड केपी शर्मा ओलीज्यू, तपाईँ सुझाव सङ्कलन गर्न आउनुभएको हो भने हाम्रो कुरा सुनिदिनुहोस्।
संविधान हाम्रो आकाङ्क्षा हो, हाम्रा सङ्घर्षहरूलाई तिनले प्राप्त गरेका उपलब्धिलाई कुरा हो, देशलाई अगाडि बढाउने कुरा हो, सम्पूर्ण जनतालाई अधिकार सम्पन्न बनाउने कुरा हो, सम्पूर्ण जनताका अधिकार अवसर, सुरक्षा र सम्मानको समान अवस्थाको प्रत्याभूति गर्ने कुरा हो।
कुरा एक किन सुन्नुहुन्छ हामीलाई? किन सुन्नुहुन्छ? किन सुन्नुहुन्छ? तपाईँलाई एउटा चर्चित बनाई जवाहरलाल नेहरूले आफ्नो छोरी इन्दिरा गान्धीलाई लेखेको चिठीको स्मरण गराउँछ। छोरी, मलाई जेलमा थुनेर त के भयो र, मेरो विचारहरूलाई थुन्न सक्दैन भनेर भनेका थिए।
नेपाललाई जोगाउने कुरा, नेपाललाई एक्लो बनाउने कुरा, नेपाललाई एकता बनाउने कुरा हो। र हामी नेपाल
त्यो विचारहरू भनेको एटम बमभन्दा विस्फोट भएर अगाडि बढ्नेछन् भनेर भनेका थिए। आज कमरेड केपी शर्मा ओलीको राजनीतिक जीवनको
संविधान अबको नेपाल, नेपाल समान
उत्तरार्धको आफ्नो विचार सबै थुन्काएर ल्याएर कोठाभित्र थुन्ने यस्तो हुन्छ?
सबै आफ्ना राय सुझावहरू, आफ्ना समुदायका समावेश
यो मान्ने छैनौँ, यो कुनै हालतमा हामी मान्दैनौँ। देशको नेता हुने हो भने, सबै देशको अभिभावक हुने हो भने खुल्ला हृदय भएर चौडा छाती बनाएर सबै नेपाली जनताको नेता हुने कोसिस गर्नुहोस्, सबै नेपाली जनताको अभिभावक हुने कोसिस गर्नुहोस्।
सबैका सुझावहरूलाई साथ सहभागी आज निर्वाचन क्षेत्रमा
एउटा पार्टी र एउटा जातिको होइन, सन्तुलन गर्नुहोस्।
हाम्रो संविधान नेपाली जनताको संविधान, जहाँ सबैको पहिचान, जहाँ सबैको अधिकार, कानुनले आफ्नो हकका देख्न सक्ने, आफ्ना अधिकार देख्न सक्ने, आफ्ना छोरा, आफ्ना बालबालिका, आफ्नो सुन्दर भएका देख्न सक्ने संविधान
सक्नुहुन्छ भने हामी आग्रह गर्छौँ, सक्नुहुन्छ छोडिदिनुहोस्। यस्तो राजनीतिले देश के भयो? यस्तो राजनीतिले देशमा लोभी, पापी, जाली, फट्टा, गुन्डा गर्दी, भ्रष्टाचारी, संसारलाई अविकसित सबै एक के बनायो?
आग्रह आह्वान
संसारमा नराम्रो बनायो। त्यसैले देशको नेता बन्ने कोसिस गर्नुहोस्, जनताको कुरा सुन्नुहोस्।
आफ्ना बहुमूल्य सुझावहरू।
जनताको कुरा सुन्न आउनुभएको हो भने, होइन भने अझै सानो कोठा टोइलेटमा लगेर थुनिदिनु अनि संविधान बनाउनुहोस्। हामी यो।
अब यो पनि ठुलो भयो होला सायद, तिनवटा घेरा बनिसक्यो। यहाँ एउटा मेन गेट, अर्को मूल गेट, अर्को पुल गेट बनिसक्यो। अब अझै सानो कोठा चाहिएको हो भने हामी टोइलेटभित्र लगेर व्यवस्था गरिदिन्छौँ। त्यहाँ बसेर लेख्नुहोस् यो लिम्बुवानको सुझाव छ उपस्थित जनसमुदाय।
ताली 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 खै
होइन भने not a joke. हामी जस्तो युवाहरू 35 लाख युवाहरू विदेश गइसके, कसको कारणले? एमालेको पनि त गएको छ, कङ्ग्रेसको पनि त गएको छ। अनि यहाँ राजनीति गर्ने हामी जस्तो देशको एक लाख मेन पावरहरू युवाहरू विदेशमा पठाउने अनि यहाँ तपाईँहरू राजनीति गर्ने, यस्तो मान्य हुन सक्दैन। अब नेपाली जनताहरू संसारबाट फिर्ता बोलाउने, 35 लाख युवाहरू संसारबाट फिर्ता ल्याउने राजनीतिक रोडम्याप कोर्नुपर्छ। सक्नुहुन्छ भने, सक्नुहुन्न, सक्नुहुन्न। राजनीति तपाईँले हस्तान्तरण गर्नुपर्छ नयाँ पुस्तालाई, नयाँ पुस्तालाई फ्रेस युवाहरूलाई छोड्नुपर्छ। आँट गर्नुहोस्, होइन भने यसरी देश चल्दैन। यसरी त देश त होइन, घर पनि चलाउन सक्दैन, घर परिवार पनि चलाउन सक्दैन यसरी त। यो पाराले देश चलाउने परिकल्पना त होइन, आफ्नो घर परिवार पनि चलाउन सक्दैन, आफ्नो समाज समुदाय चलाउन सक्दैन। यो कुरा ध्यानमा रहोस्। त्यसैले हामी भन्न चाहन्छौँ उपस्थित जनसमुदायहरू, हामी मान्दैनौँ देश यहाँबाट जे जे लगियोस्, हामी मान्दैनौँ। किन?
उता पनि गर्दैछ क्या
हामीले बहिष्कार गरिरहेका छौँ, हामीले अस्वीकार गरिरहेका छौँ, हामी मान्दैनौँ। किन? यो देश हाम्रो पनि हो। कमरेड केपी शर्मा ओलीलाई माया नलाग्न सक्छ देशको, र यो देशको लिम्बुवानवासी जनताहरूलाई, तपाईँहरूलाई, हामीलाई माया लागेको छ। हामीलाई सिमाना मिल्दा दुखेको छ। हाम्रो प्राकृतिक स्रोत साधनहरूमाथि अतिक्रमण गर्दा हामीलाई दुखेको छ। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ, तिम्रो लेखको बारेमा बोल्न नसक्ने एमालेहरू, सिमानाहरू मिल्दाखेरि बोल्न नसक्ने हाम्रो युवा मोर्चाहरू, एउटा संविधान सुझाव दिन आउँदाखेरि हामीलाई रोक्ने, यो हुन्छ?
बफर काम बिगार्ने छ छोरोले
यो हुँदैन, यो सम्भव छैन।
के भयो, उता गयो क्या त सर?
उता फुटबल छ नि त, काम बिगार्छ ल त्यो मूर्ख त छ।
हाम्रो आन्दोलन हामी मान्दैनौँ, लिम्बुवान बिनाको संविधान मान्दैनौँ। किन? हेर्नुहोस् है, अन्तिम संविधान 2063 र 2064मा लिम्बुवान हुनेछ भनेर कङ्ग्रेस र एमाले त सही पो गरेको छ।